दर्शकवृन्द नमस्कार। PNP खबर.com को यस श्रृङ्खलामा हामीसँग मनोविद गोपाल ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ गोपालजी?
एकदमै म त आरामै छु, तर तपाईँ त काण्डतिर लाग्नु भएछ।
के काण्ड हो?
एउटा 4 वर्षको निर्भीक भन्ने बच्चा हराएछ, ज्योतिषीले भन्यो अरे बम्बई पुगेको छ भनेर, तपाईँ पछि लागेर बम्बई पुग्नु भएछ। के हो के हो त?
हो र भने त्यो एउटा बच्चा भेटेको थिएँ मैले बम्बईमा होइन, एउटा होटलमा बसेको। सुरुमा के भन्यो भने आप नागाल्यान्ड से है भन्यो क्या मलाई यसो हेरेर। अनि होइन बाबु हामी नेपालबाट हो भनेको। अनि उसले म नेपालबाट हो भनेन क्या। पछि के भन्यो भने आपको अगर हिन्दी बोल्ने में तकलीफ है तो आप नेपाली में भी बात कर सकते हैं भन्यो क्या। अब नागाल्यान्डको मान्छेले नेपालीमा त बुझ्दैन होइन, अनि त्यो बच्चा नेपाली नै हो जस्तो लाग्यो। पछि बोलाउने दुई तिनचोटि प्रयास गरेँ होइन, मबाट पर पर गयो। अनि राति राति भएपछि खाना खानको लागि म बाहिर निस्केको थिएँ खाना खोज्नको लागि। अनि बाबु यहाँ नेपाली खाना कहाँ के भन्छ, मिठो खाना कहाँ पाउँछ भनेको। अनि उसले लगेर एउटा पन्जाबीकोमा लगेर राखिदिएको थियो होइन। सायद त्यही बच्चा हो कि त, त्यो त अलि ठुलै छ त, 13देखि 14 वर्षको छ त्यो बच्चा।
त्यही होला निर्भीक। होइन ठुलो होइन, यस्तो हराएको 3 महिना भयो, ठुलो भइसक्यो होला कि।
होइन त्यो
इन्डियामा गएपछि मान्छे हलक्क बढ्छ अरे त। अनि
होइन, हाम्रो काकालाई लिएर जानु पनि काकालाई लिएर गइएन होइन।
होइन, काकालाई यो सुनाइदिउ न, निर्भीक इन्डियामा भेटियो, मैले भेटेर आएँ भनिदिनु न।
काकालाई टेन्सन छ निर्भीकको। काकालाई बिचरा निर्भीक कहाँ हरायो, मलाई पनि थाहा छैन के रहेछ यो निर्भीक काण्ड भनेर। अस्ति सोधेँ मैले काकालाई, अनि इलामतिरको एउटा बच्चा हराएको रे, अनि त्यस पछाडि कसलाई हेर्न भनेर दिएको रे, त्यो के के भन्दै हुन्थ्यो। मैले खासै त्यति धेरै वास्ता गर्न पाइनँ सर, म आफू पनि बिजी थिएँ। Well, I'm just back from India होइन, इन्डिया पुग्यो
ठिक छ, ठिक छ। अनि यो बम्बई त नेपालमा बदनाम छ, बम्बई जाने मान्छेलाई त राम्रो नजरले पनि हेर्दैनन्।
है।
के हो तपाईँको कुरो, किन पुगेर आउनुभयो, के हो?
त्यसरी पनि भन्न सकिएला होइन, त्यो एउटा जमानाको कुरा थियो। तर समग्रमा मैले देखेको इन्डियाको अलिकति वर्णन गरौँ होइन।
एकदम।
बम्बई विकसित सहरमा परिणत हुँदैछ। म भन्थेँ नि पटक पटक, तपाईँलाई थाहा छ नि यहाँ हामी कङ्क्रिटको सहर बनाउँदैछौँ भनेर। बम्बईमा गएपछि मेरो साथीले के भन्नुभयो भने यहाँ सिमेन्ट र के भन्छ कङ्क्रिट र फलाम बाहेक केही पनि देखिँदैन भन्नुहुन्छ कि। पक्कै पनि बम्बई टोटल्ली मेलबोर्न डाउन टाउन होइन, डालस डाउन टाउन जस्तो टोटल्ली युरोपियन अमेरिकन सहरहरू जस्तो भइसकेको रहेछ। तर सहर जतिसुकै समृद्ध भयो भने मानिसहरूको सोच समृद्ध हुँदो रहेछ कि। मानिसहरूको सोच, मानिसहरूको विचार होइन, मानिसहरूका साना साना कुराहरू। हुन त डालस डाउन टाउनमा पनि तपाईँको अलिअलि बोली गर्ने मान्छेहरू हुन्छ होइन, तपाईँको मेलबोर्नतिर पनि हुन्छ होला त्यस्तो होइन। तर मुम्बईमा चाहिँ तपाईँको सहर समृद्ध हुँदै गएको होइन, तर मानिसहरू त्यही पुरातन मानसिकताका मानिसहरू क्या, 100 रुपियाँ 500 रुपियाँ होइन, तपाईँको 10 रुपियाँ ठग्न पायो भने पनि खुसी हुने कि।
एकदम एकदमै। हो हो, त्यही त, भौतिक विकास सबै होइन, मानसिक विकास चाहिँ महत्त्वपूर्ण हुन्छ होइन। मानसिक नै विकास छैन भने अब त्यसले त तपाईँलाई, कुकुरलाई तपाईँले एकदमै महँगो सोफामा होइन खाटमा सुकायो भने त्यसले त्यहाँ मुतिदिन्छ कि, कुरो बुझ्नुभयो नि। त्यही भएर संस्कार, ज्ञान, चेतना नै महत्त्वपूर्ण कुरा हो भन्ने कुरा तपाईँले भन्नुभयो, सही कुरा पनि हो।
होइन, सहर एकदमै समृद्ध हुँदै गएको रहेछ। तपाईँको यति ठुल्ठुलो बिल्डिङहरू बन्दैछ। तपाईँ बेलुका मध्यरातमा लगभग 11 बजेर 23 मिनटमा हाम्रो फ्लाइट ल्यान्ड भएको थियो मुम्बईमा। मुम्बई हेर्दाखेरि झन् झन् युरोप जस्तो देखिने रातिमा,
ठुल्ठुला घरहरू होइन,
ठुला ठुला घरहरू, तर मानिसको मनहरू ठुला ठुला रहन्छ कि।
साना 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 मन भएका त नेपाली नै।
घर ठुला भए पनि होइन, मानिसका मनहरू साना साना। अब त्यसमाथि पनि फेरि इन्डिया सानो देश होइन, ठुलो देश होइन, देशभरिका मानिसहरू त्यहाँ रोजगारीको लागि आउने, अपर्च्युनिटीको लागि आउने।
एकदमै त्यही त,
त्यसकारण त्यहाँ हरेक मानिसहरूको सोच चाहिँ के भने ठग्नकै लागि
एकदमै त्यही त। नेपालीहरूको मन उदार छ, राम्रो छ भन्छु, तर यसो विचार गर्छु जोसँग सङ्गत गर्यो ती बम्बईका भन्दाको ती कम छैनन् जस्तो लाग्छ।
होइन। हामीलाई के लाग्छ भने त्यो बम्बईका भन्दा कम छैनन् जस्तो लाग्छ। तर वास्तवमा हामी नेपालीहरू साह्रै उदार हृदयका। हामी नेपालीहरू नि अर्को मान्छे दुःखमा परेको हामी देख्न सक्दैनौँ क्या।
अब
हाम्रो आत्माले मान्दै मान्दैन क्या।
हो हो, तपाईँलाई फोन गरेको पनि त्यही भएर होला, पक्कै भोकै छ यसलाई दिनु पऱ्यो।
तपाईँ भोकै हुनुहुन्छ भने मेरो आत्माले तपाईँलाई मान्दैन क्या। तपाईँ टाढिएर पर हुँदा पनि त होइन। आज त मैले तपाईँलाई इन्टरभ्यू लिनको लागि भनेर पनि बोलाएँ, तर आजभन्दा अगाडि धेरै पटक तपाईँ भोकै हुनुहुन्छ भन्ने थाहा पाउँदाखेरि मैले फोन गरेर बोलाएको छु नि। हाम्रो मनले मान्दैन क्या।
मान्दैन मान्दैन,
तपाईँ बम्बईमा तपाईँ भोकै हुनुहोस्, तपाईँ अनिदो हुनुहोस्, मतलब छैन क्या।
मतलब छैन।
तपाईँ सडक बिहान हामी उठेर आउँदै थियौँ, सडकमा धेरै मान्छेहरू सुतिरहेका थिए अलपत्र।
हो, एकदमै एकदमै। त्यो घरबार बिन कति छन् कति छन् होइन।
त्यो खाडल हुन्छ क्या जति।
त्यो खाडल एउटा देखियो क्या। जस्तै एउटा पिक्चर चाहिँ के भने हाम्रो भाग्य नेउपानेजीले पनि देखाउनु भएको थियो, यता बन्दै गरेको 17-18 तल्ले तपाईँको त्यो टावर, के भन्छ त्यसलाई, भ्यू टावर, यता झोपडपट्टि।
घर छ, भ्यू टावर, एकदमै।
बम्बईमा चाहिँ त्यस्तो धेरै रहेछ कि सर। यहीँ अगाडिपट्टि ठुला ठुला रेजिडेन्सी तपाईँको बस्ने होइन, धनाढ्य बस्ने ठाउँहरू, अनि अलि यता नजिक चाहिँ तपाईँको त्यो झोपडपट्टिहरू टन्नै के।
त छेउमा झोपडपट्टीहरू टन्नै टन्नै।
अनि एउटा त यस्तो सानो त्यो हिल जस्तो रहेछ, त्यहाँ चाहिँ पुरै झोपडपट्टि। समग्रमा मैले धेरै मुम्बई त घुम्न पाइनँ सर होइन, थोरै घुमेँ, अलिकति मरिन लाइन्स घुमेँ होइन, सेन्ट्रल मुम्बई त्यति घुम्न पाइएन। अरू जुन हिसाबले हिँडेँ होइन, पब्लिक यातायात यताउता सबै ठिक छ, सुलभ छ। तर त्यहाँ ट्रेन, त्यहाँ तपाईँको अटो, ट्याक्सी, यिनीहरू सबजना तपाईँलाई कसरी होस् ठग्ने, कसरी होस् तपाईँलाई। फेरि it doesn't mean कि त्यहाँ राम्रो मान्छे छैन क्या, केही मानिसहरू राम्रो पनि छन्, केही मानिसहरू तपाईँको मिटरमा पनि हिँड्न चाहन्छन्, केही मानिसहरू तपाईँलाई नठगाउँ भन्ने पनि सोचका रहेछन्, अनि केही मानिसहरू साह्रै हेल्पफुल। तपाईँको 11:30 बजे फ्लाइट ल्यान्ड भएको थियो, झनै झनै रातको 1 बजेसम्म बसेर मलाई होटल खोज्नको लागि एकजना मुम्बईमा चिन्दै नचिनेको व्यक्ति, जसको नाम पनि मलाई थाहा छैन, उहाँले मलाई निकै सहयोग गर्नुभयो। IT सेक्टरमा उहाँले काम गर्नुभएको रहेछ। यसकारण राम्रो मानिसहरू पनि छन् त्यहाँ, नराम्रो मानिसहरू पनि छन्।
एकदमै।
तर समग्रमा मेरो बुझाइ चाहिँ मुम्बई कङ्क्रिटको जङ्गल बन्दै त छ होइन, तर त्यहाँ धनी र गरिब बिचको खाडो पनि ठुलो बन्दैछ कि।
एकदमै एकदमै। जति मान्छे धनी हुन्छन् त्यति नै गरिब पनि हुन्छन् के, यो सिद्धान्तै नै हो। धनी बढ्नु सँगसँगै गरिबी पनि के हुन्छ, बढ्छ होइन?
तर इन्ट्रेस्टिङ है, हाम्रो नेपालको भन्दा त्यहाँको एयर क्वालिटी चाहिँ राम्रो छ है।
हो,
हाम्रो नेपालको त वर्ल्डमै सबभन्दा वर्स्ट छ होइन एयर क्वालिटी।
भइसक्यो।
आज प्लेन ल्यान्ड गर्ने बेलामा पनि जब तपाईँको काठमाडौँ इन्टर गर्नु पनि त्यो भट्टे डाँडाबाट तल छिराउँदाखेरि चाहिँ गइयो आज खाडीमा, आज खेर गइयो जस्तो लागेको थियो।
भन्नु
यति टर्बुलेन्स थियो कि तपाईँको होइन, पानी परेको छैन होइन, तपाईँको घाम पनि अलिअलि लागिरहेको छ, तर माथि यहाँको क्लाउड चाहिँ यति धेरै तपाईँको त्यो बाक्लो रहेछ कि त्यो क्लाउडबाट तल इन्टर गर्ने बेलामा एकदमै टर्बुलेन्स हिट गर्ने। अनि मलाई चाहिँ आज खेर गइयो कि जस्तो लागेको थियो, तर धेरैपटक जस्तो लाग्यो, बाँचिएको छ होइन। अब चाहिँ सकभर प्लेनै नचढो जस्तो लागिरहेछ।
तपाईँ कम प्लेन चढेर पनि अब बानी नपरे होला होइन?
बानी भन्दा पनि त्यति टर्बुलेन्स होइन, यस्तो के टर्बुलेन्स हामीले महसुस त गरिरहेको हुन्छौँ धेरै पटक होइन। मैले 10मा पनि यहाँ ओर्लिने बेलामा निकै टर्बुलेन्स फेस गरेको, त्यति बेला पनि मर्नै आएछु जस्तो लागेको थियो। आज चाहिँ त्यस्तो धेरै पानी परेको नराम्रो वेदर पनि होइन नि त, तर माथि आकाश चाहिँ तपाईँको यति धेरै क्लाउडी रहेछ कि हाम्रो यो एयर क्वालिटी हाम्रो ब्याड हुनुमा त्यो क्लाउडले ढाकेर पनि होला क्या सर, त्यो एयरमा सायद रिफ्रेसमेन्ट नआएको।
होइन। एकदमै। अब पहिले पहिले दिल्ली प्रदूषित सहर भन्थ्यो, अब दिल्लीको कस्तो छ होइन? दिल्ली भन्थे
मुम्बई भन्थे होइन, दिल्ली भन्थे, तर मुम्बई दिल्लीभन्दा हाम्रो यहाँको चाहिँ एयर क्वालिटी खत्तम छ सर।
प्रदूषण, अब यो सबैतिर प्रदूषण नै भयो। अब राजनीतिक प्रदूषणको के कुरा गर्नु, हेर्नुहोस् त। सुदूरपश्चिमको कुरा तपाईँलाई कतिको थाहा छ होइन?
म त भर्खरै ल्यान्ड गरेको सर, मलाई धेरै कुरा थाहा छैन।
यता कोसीको के थाहा छ तपाईँलाई होइन?
त्यहाँ हामी आउँला सर, त्यहाँ हामी आउँला बिस्तारै, तपाईँसँग म त्यो जानकारी लिन्छु नै पनि होइन। तर मुम्बई चाहिँ होइन तपाईँको अव्यवस्थित भए पनि व्यवस्थित ढङ्गले पहिला नै प्लान गरेको रहेछ क्या।
प्लान गरेको थियो।
हामी त्यहाँ ल्यान्ड गर्ने बेलामा चाहिँ त्यहाँ व्यवस्थित सहरीकरण बिस्तारै बिस्तारै होइन विकसित हुँदै रहेछ। हामी कहाँ चाहिँ यही हिसाबले जसरी सहरीकरण बढेको छ, पछि यो 100 वर्ष पछाडि पनि यो सहरीकरण चाहिँ व्यवस्थित होला जस्तो लागेन मलाई चाहिँ
हुँदैन हुँदैन। कि ठुलै उथलपुथल आउनु पर्यो होइन?
होइन। उथल पुथल भने त अब कि प्रचण्डले ल्याए मात्रै, अरू त कसले ल्याउने र होइन, सक्दैनन् होइन।
सक्दैनन् होइन?
त्यो खालको उथल पुथल आउला जस्तो छैन कि ऊ हलो ल्याउनु पऱ्यो, ऊ हलो बोकेर हिँडेका छन् मान्छे होइन, हलो बोकेर हिँडेका छन्।
कि ज्ञानेन्द्र शाही होइन? ज्ञानेन्द्र शाही कोही हलो चिज बोकेर हिँड्ने, कोही चिज या च्यात्तेको सर्ट भनेर उ गर्ने, के हो के हो यो कुरा हुन्छ नि।
हाम्रो देशमा चाहिँ यस्तो के सर, आँखाबाट चाहिँ आँसु आउने रहेछ क्या। भारतमा जाँदाखेरिको एउटा एक्सपिरियन्स बताउँ है। म अघि TIA Tribhuvan international airport land गर्दै गर्दाखेरि एनसेलको एउटा काउन्टर त्यहाँ साइडमा थियो। एनसेलको काउन्टरमा चाहिँ तपाईँको इन्डियन्सहरू होइन, अरू फरेनर्सहरूलाई चाहिँ सिम वितरण गर्दै थियो कि विदेशीहरूलाई।
ए विदेशीहरूलाई।
तर जब छत्रपति शिवाजी अन्तर्राष्ट्रिय एयरपोर्ट यति विशाल छ तपाईँ छक्क कि, त्यहाँ ल्यान्ड गरे पछाडि एयरटेलको एउटा सिम लिन भनेर प्रयास गरेँ। मलाई के भन्यो भने अरू कन्ट्रीहरूको लागि दिइन्छ, किनभने उनीहरूको पासपोर्टमा स्ट्याम्प्ड भिजा हुन्छ, तपाईँहरूकोमा चाहिँ इमिग्रेसनको स्ट्याम्प मात्रै हुन्छ, त्यसकारण हामी नेपालीलाई चाहिँ दिन सक्दैनौँ भनेको।
हुन्छ।
भनेपछि नेपालीलाई चाहिँ यति हेला गर्ने रहेछ नि होइन।
दिन त दिन हेला गरे हुन्छ।
तपाईँको इमिग्रेसनमा पनि त्यो अब पैसा नतिर्ने भएर हो कि हामीलाई त्यो के के जस्तो कि व्यवहार अलिक ठिक लागेन कि मलाई इमिग्रेसनमा पनि।
एकदम एकदम
एयरटेलले पनि त्यस्तै खालको उ गर्यो होइन, अनिखेरि छक्क परियो। जस नेपालीलाई चाहिँ अलिकति
एकदमै।
तपाईँलाई सिम त पाइन्छ, तर त्यहाँको कोही सिम भएको रासन कार्ड भएको व्यक्ति चाहिन्छ, उसको सिफारिस चाहिन्छ कि?
होइन, हुँदैन रे, हुँदैन रे। त्यो दिन्छु भनेको थिएँ। जो व्यक्ति मैले एयरलाइन सरी फ्लाइटमा भेटेको थिएँ, उहाँले के भन्नुभएको थियो नि, म सबै कुरा म दिन्छु, उहाँलाई एउटा सिम दिलाइदिनुहोस् भन्नुभएको थियो।
अँ उम्, उम्, उम्,
उहाँले सबैभन्दा पनि यो जुन पासपोर्ट छ, यो पासपोर्टको कारणले हामी दिन सक्दैनौँ, तपाईँले लिने भए चाहिँ सिटीमा जानुपर्छ भन्नुभयो।
उम्, ए
मध्यरातमा अब कहाँ जाने?
उम्। अब त्यही हो, तपाईँको हामी यसो हेर्छौँ नि, धनी पाहुना आउँदाखेरि गरिने व्यवहार फरक हुन्छ, गरिब आउँदाखेरि गरिने व्यवहार फरक हुन्छ। यो पनि हाम्रै घरमा पनि लागु हुन्छ कि, तपाईँले पनि गर्ने त्यही नै हो, त्यस्तै लागु हुन्छ। गोपाल ढकाल आउँदा एउटा व्यवहार हुन्छ, अर्को आउँदा व्यवहार हुन्छ होइन। अब यो त चल्छ कि, अब यही नै हो होइन। यसमा धेरै टिका टिप्पणी नगरौँ।
होइन, गोपाल ढकाल आउँदा पनि स्पेसल क्लास नै व्यवहार हुन्छ होइन। तर समग्रमा के भने मान्छेको भ्यालु अफ लाइफ चाहिँ त्यहाँ रहन्छ कि।
पैसाले जोडिन्छ।
त्यहाँ ट्रेन स्टेसन गइयो सर होइन, प्लेन स्टेसन गइयो होइन, एयरपोर्ट गइयो, मान्छे सडकमा सुतेका छन्। मान्छे धेरै पनि अब 1 करोड 45, 145 करोड जनसङ्ख्या भएको देश हो। त्यहाँ मान्छेको केही त्यो लाइफको केही भ्यालु छैन कि त्यहाँ। कोही मानिस मरोस्, कोही मानिस लडोस्, कोही मानिस के, मानिसको लाइफको त्यहाँ भ्यालु छैन कि।
मतलबै छैन। एकदमै एकदमै।
हामी कहाँ त एउटा मान्छे मर्दा पनि ओहो होइन, यस्तो भएछ उस्तो भएछ, भिड लाग्छ होइन।
ए भिड लाग्छ नि, 150 मान्छे एकदमै भिड लाग्छ।
तर त्यहाँ त कस्तो भने तपाईँको ट्रेनमा मान्छे अलपत्र परेका सुतेका छन् प्लेटफर्ममा होइन, यत्तिकै छ, यस्तो छ, यति हरिबिजोग छ होइन त्यो मान्छेहरूको।
अँ, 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 एकदमै।
गोरखपुर आउने ट्रेन हामी हेर्न गएको थियौँ कि सर, मलाई म त्यो ट्रेनमा आउँछु भने त कन्फर्म थिएन, तर पनि त्यहाँ यसो हेर्न गएको, ओ my God, गर्मी, यति गर्मी सर, यति गर्मी होइन।
ओहो ओहो। एकदमै बुझेँ। यति गर्मी एकदमै
तपाईँको नेपाल त स्वर्ग हो,
एकदमै एकदमै एकदमै। त्यही त, प्राकृतिक रूपमा पनि सुन्दर छ, मानवीयताको हिसाबले पनि सुन्दर छ।
सबै चिज के यहाँ खालि नेता मात्रै गरेर खराब हो क्या, नेता मात्रै भारतबाट एक्सपोर्ट गरेर ल्याएको जस्तो छ कि सर, इम्पोर्ट गरेर ल्याएको जस्तो।
नेता मात्रै खराब हो। अनि यो जिन होइन हाम्रो जस्तो लाग्छ क्या मलाई नेताहरू हाम्रो
यो नेतामा हुने जिन चाहिँ होइन सबै भारतीय जिन मात्रै छ जस्तो लाग्यो होइन नेतामा।
कि सुई हानिदिएको हुन्छ कि
तर भन्न हामीलाई के दिएको छैन प्रकृतिले भन्नुहोस् त। यो क्लाइमेट जहाँ हामीले एसी अन गर्नु परेको छैन, तपाईँहरूमा इन्टरभ्यू गर्दै गर्दा अहिलेसम्म फ्यान अन गर्नु परेको छैन, त्यहाँ त तपाईँ होइन मध्य रातको 12 बजे पनि तपाईँ यतिकै बाहिर बस्न सक्नुहुन्न, यति हप्प हुन्छ कि यस्तो लाग्छ कि तपाईँ कुनै त्यो ओभनभित्र छिराउनु भएको छ कि, ओभनभित्र छिराउनु भएको छ।
गरेको छैन। मच्छर लाग्दैन हिसाबले। एकदमै एकदमै एकदमै। म पनि इन्डिया गएको छु, मलाई पनि एकदमै दुःखद अनुभव छ। एउटा ठगीको, एउटा वातावरणको कि म फर्केर आउँछु जस्तो लागेको थिएन कि मलाई। झाडा पखाला लाग्यो, 5-5 मिनटमा जानुपर्ने होइन।
तपाईँले जहाँ पाए त्यही खानुभयो त्यसो भए
होइन, अब त्यहाँ अब जहाँ पाइ त्यही भन्दा पनि अब त्यो मिल्दो रहेनछ कि हावापानी खानपान।
होइन, खानेकुरै मिल्दैन, जहाँ पाए त्यही खायो भने त तपाईँको त्यो भइहाल्छ।
अनि त्यस पछाडि बाँच्छु बाँच्दिनँ भनेर एकदमै गाह्रो भयो एउटा त। अनि अर्को चिज तपाईँको त्यो दिल्लीमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि त्यो एउटा पैसा दिएपछि त्यो एउटा टुरिस्ट बस हुँदो रहेछ, ग्रुप बनाएर घुमाउँदो रहेछ। अनि त्यो एउटा क्यामेराम्यान पनि थियो, उसले फोटो नसोधी फ्याट्की फ्याट फ्याट्की फ्याट खिच्यो, राम्रै गऱ्यो होला भन्यो। पछि जाने खेरमा त 1000 भन्छ पैसा, 1000 आइसी चाहिन्छ भन्छ। किन भन्छ, फोटो खिचिदिई भन्छ। अनि मैले त खिच भनेको थिइनँ त भने मैले, के कि फेरि चाहिँ हुन्छ थर्काउला कुटौला जस्तो घर हो। नरमाइलो अनुभूति लिएर चाहिँ म फर्किएको थिएँ क्या।
होइन, अघि फर्किँदै गर्दाखेरि अघि फर्किँदै गर्दा एकजना भला मानुससँग भेट भयो क्या।
अब यस्ता कुरा त धेरै छन् होइन।
बिहान हामी मरिन लाइन्समा बसेका थियौँ होइन, त्यहाँबाट एकजना ट्याक्सीको एकजना चाचाजी भेट भयो, उहाँले हामीलाई छत्रपति शिवाजी इन्टरनेसनल एयरपोर्टसम्म ल्याइदिनु भयो। उहाँ चाहिँ हुनुहुँदो रहेछ युपीको, युपी इलाहाबादको हुनुहुँदो रहेछ। अनि उहाँले ल्याउँदाखेरि चाहिँ अनिखेरि कुरा गर्दै हुनुहुन्छ कि, अनिखेरि उहाँले के भन्नु भने जो बोलवचन गर्न सक्छ त्यो मात्रै मुम्बईमा टिक्छ, जसले बोलवचन गर्न सक्दैन वो मुम्बईमा टिकेका नै भन्नुहुन्थ्यो कि।
हो हो हो, एकदमै, हो हो, एकदमै
2092, सरी 1992देखि उहाँ ट्याक्सी चलाएर त्यहाँ बस्नु भएको छ होइन। He had lot of experience.
एकदमै, हो।
अब त्यति बेलादेखिको त्यो गुन्डागर्दी राउडीहरूको राजदेखि लिएर आजसम्म आउँदाखेरि उहाँको अनुभूति चाहिँ के भन्नुभयो भने जो बोलवचन कर सकता है वही टिकेगा मुम्बई पे, नहीं तो नहीं टिकेगा भने।
एकदमै एकदमै, हो हो, एकदमै एकदम सही कुरा।
अब एक हिसाबले त्यो हो पनि होइन। I was ready for that, तर मसँग जो साथी जानुभएको थियो she wasn't ready होइन, त्यही भएर
हो, एकदमै। त्यहाँ त चर्को चर्को स्वरले डिबेट गर्ने बाच्ने गऱ्यो भने चल्छ, चुप्प लाग्यो भने त ठगिदिन्छ, हेर्दा हेर्दै ठगिदिन्छ के हामीले।
होइन जुन पर्पोजको लागि गएको थियो होइन, त्यो पर्पोज नै मेरो एक्सपेक्टेसन र होइन, मेरो एक्सपेक्टेसन थियो तपाईँको स्काई स्क्र्यापर जत्रो होइन, मतलब एउटा शानदार ठाउँ होला होइन, त किनभने मुम्बई त ग्रोइङ सिटी हो होइन, त्यहाँ राम्रो ठाउँ होला, राम्रो तपाईँको त्यहाँको अकुपेन्सी होला होइन, राम्रो स्ट्रक्चर होला भने।
ए अँ अँ अँ
तर गएको सबै भूतघर जस्तो मात्रै देख्छु सर, भूतघरभित्र एउटा कोठामा होइन, अनि तपाईँको खालि के भन्छ उनीहरूको एडभर्टिजमेन्ट चाहिँ बेसी छ।
बुझेँ बुझेँ, ठुल्ठुला अब होइन।
अनि त्यो देख्दाखेरि चाहिँ ठग्नकै लागि एनसेल के अरे एनसेलको थियो नि स्लोगन, नेपालकै लागि भनेको थियो होइन, मुम्बई ठग्नकै लागि भने जस्तो लाग्यो कि।
भने नेपालको लागि भन्ने जस्तै। तपाईँको अर्को उद्देश्य पनि थियो, सुन ल्याउँछु भनेर जानुभएको थियो, पाउनु भएन।
सुन सुन रे, अनि मुम्बईमा सुन पाइन्छ त, यहाँबाट चोरी भएर तस्करी भएर मुम्बई जान्छ। तपाईँ पनि केटाकेटी कुरा नगर्नुहोस्, यहाँबाट चाहिँ तस्करी भएर जान्छ नि त सर, थाहा छैन तपाईँलाई होइन?
हो र। तपाईँ बम्बई गएर आउनुभयो, त्यो ड्युटी फ्री सिरी फ्री पनि केही पनि ल्याउनु भएन
इन्ट्रेस्ट भएन क्या तपाईँको, बरु यहीँ भए पनि के भन्छ एक दुई पैसा बरु आफ्नो सरकारलाई तिरौँ होइन, त्यो अर्काको सरकार अर्काको देशमा के भन्छ स्पेन्डै नगरौँ जस्तो लाग्यो मलाई।
हो? त्यो छिमेकी देश हो नि त,
छिमेकी देश हो, but they don't treat us like छिमेकी क्या न।
छिमेकी हो नत्र
मलाई चाहिँ लागेन क्या तपाईँको नेपालबाट आएको भनेपछि उनीहरूको हेर्ने नजर अलिक फरक क्या। अनि तपाईँको फेरि एउटा सिम कार्ड दिएन, एउटा सिम कार्ड दिएन होइन।
एउटा सिम कार्ड त दिएन, सिम कार्ड त दिएन।
अनि तपाईँको के भने हाम्रो एउटा ट्रिटीको अनुसारले पनि हामीलाई भिजाको लागि पैसा तिर्न पर्ने, अनि इमिग्रेसन अफिसरले पनि तपाईँलाई यस्तो बिहेभ गर्ने कि हामी त्यहाँ चाहिँ त्यो बिहारबाट गएको जस्तो लाग्ने क्या।
गए जस्तो होइन, बिहार भन्दा बिहारको लागि त धेरै सम्मान गर्छ नि स्वदेश
उनीहरूले बिहारलाई त कहाँ हुनु, बिहारलाई उनीहरूले गर्ने के भन्छ सम्मान अलिक फरकै छ, हामीलाई त त्योभन्दा पनि अझ तल्लो स्तरको गर्ने कि
गर्छ। एकदमै। भनेपछि अनुभव राम्रै लिएर आउनुभयो।
होइन। अनुभव त लाइफमा म त पहिला पनि के भन्छ दिल्ली गएको हो होइन। दिल्लीमा त मलाई त्यस्तो ऊ भएको थिएन, ट्रेनमै गएको हो।
एकदमै एकदमै।
ट्रेनमा पनि फेरि मजाले अब त्यो सबै कुरा मेरो लागि त नौलो होइन, तर अब जे होस् मुम्बई चाहिँ नौलै अनुभूति भयो।
अब एक त हो, जनतालाई गर्ने भन्दा बढी सम्मान नेतालाई गरेपछि अनि भागमा पुगेन क्या, जनताको भागमा। इन्डियाले त नेतालाई त राम्रो सम्मान गर्छ होला नि त।
ठुलो ठुलो होर्डिङ बोर्डहरू देखिरहेको थिएँ मैले, मोदीको क्यों भोट गरेँ भनेर होइन, ठुला ठुला होर्डिङ बोर्डहरू देखाएको थिएँ। अनि तर त्यहाँ त्यो ट्याक्सी ड्राइभरसँग कुरा गर्दाखेरि चाहिँ योपालि मोदीलाई त हामी भोट दिँदैनौँ। जनमानसमा चाहिँ जस्तो बाहिर हामी नेपालमा जति जसको पनि मुखमा सोध्छौँ होइन, मोदी मोदी, जसले पनि मोदीलाई प्रेज गरेको सुन्छौँ नेपालमा होइन, तर त्यहाँको आम मानिसहरूको कुरा सुन्दाखेरि चाहिँ मोदीलाई चाहिँ उनीहरूले राइट मानेका छैनन् है।
मोदी मोदी
अब दिल्लीमा इभन इन के भन्छ मुम्बईमा पनि होइन, त्यो राम्रो मानेका छैनन्, किनभने धेरै मानिसहरू बाहिरबाटै बस्न आएका छन् होइन।
दिल्लीमा होला, दिल्लीमा।
महँगाइ फेरि यति बढेको रहेछ सर, 2015मा म दिल्ली जाँदाखेरि 10,000 रुपियाँ आइसीले एक हप्ता खाना पुगेको थियो, खाना मात्रै बस्न होइन है। योपालि त तपाईँको 1000 रुपियाँ त तपाईँको एकैचोटि चेट हुँदो रहेछ एक छाकमा के। हुन त हाम्रो नेपालमा 1000 चेट हुनु भनेको सामान्य कुरा हो, तर त्यहाँ चाहिँ के भन्छ तपाईँको 100-200 रुपियाँले मजाले खाना पाइन्थ्यो।
हो।
योपालि चाहिँ महँगाइ 3 गुणा 4 गुणा बढिसकेको रहेछ।
यस्तो तपाईँ इन्डिया जाने भने धोती लगाएर, त्यो वस्त्र लगाएर, कमलडल्लो बोकेर जानुहोस् कि तपाईँलाई फ्री भयो, दसौँ वर्ष बस्नुहोस् फ्री हो।
होइन, जेसुकै लाएर जानुहोस् होइन होइन होइन, जेसुकै लाएर जानुहोस् तपाईँ, जेसुकै लाएर जानुहोस्, इन्डियामा अहिले महँगाइ यति बढेको रहेछ कि के भन्छ हामी नेपालमा मात्रै महँगाइ बढ्यो भन्छौँ नि, तपाईँ इन्डियामै जस्तो सोच्नुहोस् न तपाईँ, सादा रोटी हामी कति रुपियाँमा पाउँछौँ नेपालमा?
20 रुपियाँ, 15-20।
20 रुपियाँ, 15-20 रुपियाँ हो। इन्डियामा कति? 10 रुपियाँ आइसी भनेको 16 रुपियाँ नेपाली।
16।
तर त्यो आटा कहाँबाट आउँछ? इन्डियाबाटै आउँछ नेपालमा त। इन्डियाबाट आटा नेपालमा ल्याएर हामी 20 रुपियाँमा बेचिरहेको छौँ भने इन्डियामै हामी 16 रुपियाँ तिरिरहेको छौँ कि। मैले भनेको बुझ्नुभयो तपाईँले?
बुझेँ बुझेँ बुझेँ। त्यहाँ के होला भन्दाखेरि त्यहाँ जनता, गरिब जनतालाई रासन कार्डमा बाँड्ने फरक होला, होटलहरूमा बेच्ने फरक होला, होइन?
होइन, सामान्य ढाबामा, एकदमै सामान्य ढाबामा, रेस्टुरेन्ट, होटल, तपाईँको कुनै के भन्छ टुरिस्ट एरियामा गएर सोधेको होइन कि सामान्य ढाबामा गएर सोद्धाखेरि एउटा रोटीको 10 रुपियाँ आइसियो।
अँ अँ एकदमै बुझेँ। त्यो ढाबामा पनि त उनीहरूले कमर्सियल हो, त्यो सस्तोमा उनीहरूले पाउँदैनन् त्यो पिठो पनि, होइन? कुरो त्यो छ नि त, त्यहाँ त क्याटेगोरी होला के, पर्सनल युजको लागि फरक, बिजनेसको लागि फरक, होइन?
र जे होस् इन्डियन त्यो, अनि अर्को कुरा छ नि, इन्डियन पर्यटकहरू आयो भने ओहो कति पैसा आउँछ नेपालमा, कति पैसा आउँछ भन्दै थिएँ। अघि प्लेनमा आउँदै थिएँ होइन, इन्डियन पर्यटकहरू अचार र रोटी पनि प्लेनमै बोकेर ल्याएर खाँदै थिएँ,
प्लेनमै खान्छन्।
प्लेनमै खाइरहेको थिएँ होइन। अनिखेरि तिनीहरूले अब के नेपालमा के स्पेन्ड गर्छ होला त?
गर्दैनन् त, बाहिरै बस्ने होइन, धर्मशाला छ भने पनि माथि कोठा नलिने, बाहिर बस्ने, त्यहाँ सबै होइन, भाँडाकुँडा सबै बोकेर आउने, त्यस्तो गर्छन् धेरै जस्तोले।
जे होस् धेरै जसोले त्यसो गर्छ होइन। अब तपाईँ
अनि अस्ति हाम्रा माननीय आउँदाखेरि त अनि खतरा खर्च गर्ने गरी आयो त सबै एउटै हुँदैनन्, होइन र?
को मान्ने होइन?
तपाईँको चिनजानका माननीयको एकजना आउनुभएको थियो नि।
होइन, उहाँ त युट्युबमा भिडियो हाल्नको लागि चाहिँ भिडियो खिच्नको लागि आउनुभएको हो होइन, उहाँको कुरा अर्कै हो, त्यो कुरा नगरौँ।
अर्कै हो।
वेल छोडिदिउँ अब यी कुरा होइन। अनि के हो सर रवि लामिछानेजीको कुरा के हो?
यी कुरा छोडिदिउँ।
अनि के अरे ऊ के हो रेशम चौधरी भन्छ त?
रेशम चौधरीको
अनि
को रवि लामिछाने?
ल रवि लामिछाने चिने होइन तपाईँले?
प्रहरीले चिन्दैन, मैले कसरी चिन्नु?
किन प्रहरीले चिन्दैन?
चिनेन त प्रहरीले, को थाहा नै छैन त्यो रवि लामिछाने नाम भएका मान्छे नेपालमा एउटा मात्रै छ र को हो को हो भन्दैन नि।
कसरी?
कहिले?
ल प्रतिवेदनमा सुन्नु भएन, त्यहाँ हाम्रो उसले भनेको सुन्नु भएन?
कसले?
ए तपाईँ धेरै पछाडि हुनुहुन्छ।
होइन, म 2 दिन पछाडि परेँ, 2 दिन पछाडि परेँ त्यसलाई।
त्यहाँ अब यो किन चलाएको भन्दाखेरि नाम त छ रवि लामिछाने भनेर, तर कुन चाहिँ रवि लामिछाने पर्यो त्यसको केही पनि छैन, बर्तन छैन, बाउको नाम छैन, आमाको नाम छैन, जन्मस्थान कहाँ हो थाहा छैन, होइन, नाम मात्रै छ। त्यही भएर को रवि लामिछाने हो हामी चिन्दैनौँ भन्यो कि।
होइन, त्यहाँ रविको सिग्नेचर पनि छैन, केही पनि छैन। अनि त्यो कहिले आलु र काउली, कहिले काउली र आलु भने जसरी चाहिँ मेरो नाम फटाफट मुछिरहेछन् भन्दै हुनुहुन्छ।
अनि त्यो रवि लामिछानेको ठाउँमा बरु गोपाल ढकाल भनेर नाम राख्दै हुन्थ्यो नि त त्यो मलाई के अरे हाम्रो उसले जेबीले, होइन, कस्तो काउली रहेछन् तिनी पनि, आलु जस्तो रहेछन् जेबी पनि। किन रवि लामिछानेकै नाम राख्नु त, मेरो राख्दै हुन्थ्यो, युवराज खत्री भनेर राख्दै हुन्थ्यो, होइन, अथवा एबिसीजे राख्दै पनि त हुन्थ्यो। रवि लामिछानेकै नाम चाहिँ किन आयो तपाईँले भन्नुहोस् न त त्यसो भए।
फेरि सबै ठाउँमा राख्नुपर्ने है, 9 ठाउँमा हो र?
9 ठाउँमा किन आयो फेरि, एक ठाउँमा हो र? ल 9 ठाउँमा प्रतिवेदन हेर्नुहोस् न, त्यो 9 ठाउँमा के उनको नाम त्यो लेनदेनमा 9 ठाउँमा नाम छ,
कहाँ कहाँ 9 ठाउँमा? ए होइन, नाम त अब दुरुपयोग गरेको पनि हुनसक्छ नि, एकै ठाउँमा काम गर्ने उनको सजिलो नि त, नागरिकता सागरिकता पाउन त्यहाँ काम गरेको हिसाबले।
होइन? उनकै किन दुरुपयोग गर्यो त? अनि अरू पनि त थियो होला नि त, अरू चाहिँ थिएन होला र?
अरूकोमा पनि त नाम ल्यायो होला नि, गरे होला नि अरूकोमा पनि।
अरूको पनि गऱ्यो होला। अनि उसले काल्पनिक नाम राखिदिएको भए हुन्थ्यो,
काल्पनिक नामको त नागरिकता हुँदैन नि, नागरिकता हुँदैन नि त, नागरिकता नभएको त दिनै मिलेन।
च्यान्टे के भन्ने राख्दै हुन्थ्यो, भुन्टे राख्दै हुन्थ्यो। अनि नाइ त उनकै रहेछ नि त, होइन त? त्यसो भए
सिग्नेचर गरेको छ उनले?
भ्रष्टाचार गर्नेले सिग्नेचर गरेर तपाईँले मलाई पैसा दिनुभयो भने ल त सिग्नेचर गर अनि दिन्छु भनेर दिनुहुन्छ? कोही भ्रष्टाचारीले सिग्नेचर गरेर पैसा लिन्छ?
अनि त्यो भ्रष्टाचार गरे हो त भने लोन ल्याए पनि भ्रष्टाचार हुन्छ त?
अनि त्यो के हो त? अनियमितता होइन त्यो, दुरुपयोग होइन त्यो? के राम्रो काम, सज्जन काम हो त्यो?
होइन, यस्तो नि त, जस्तो त
अनि प्रहरीको प्रतिवेदनले के देखाएको छ? 9 ठाउँमा छ त्यो ट्रान्जिट कहाँ, त्यो चाहिँ पैसा कहाँ गएको छ भन्दाखेरि त्यो उसमा गएको छ, के अरे गोर्खामा।
सुन्नु न, जस्तो मैले बुझेँ
गोर्खामा को छ भन्दा रवि लामिछानेदेखि बाहेक त अर्को मान्छे छैन होला त, के छ?
होइन, गोर्खामा गयो, गोर्खाको त ऊ मालिक भयो नि। अब जस्तो म मालिक भएँ, मेरो इम्प्लोइलाई कसले कहाँबाट ल्याएर मैले पैसा दिन्छु भन्ने त उनीहरूलाई मतलब भएन।
ओ ओ ओ
यहाँ अहिले तलब दिएको छैन, मलाई कुटाउन जस्तो गरिरहेको छन् होइन।
अनि
होइन, अब तर किनभने अब कहाँबाट तलब ल्यायो, कहाँबाट गऱ्यो, के गर्यो त्यो भने त भएन।
ओ
तर यस्तो नि त, अब उनको नागरिकता होइन, अब के भन्छ इन्फर्मेसन मसँग छ भनेर, जस्तो तपाईँको नागरिकता तपाईँको सबै इन्फर्मेसन छ भनेर मैले मेरो के भन्छ ब्याङ्कबाट अथवा मेरो सहकारीबाट तपाईँको नाममा लोन प्रवाह गर्नु त मिलेन नि त। त्यो त मैले फ्रड गरे भयो, तपाईँ त्यसमा दोषी हुनु भएन नि त।
ओ ल ल उनी दोषी छैनन् अरे, ल मानिदिउँ होइन, दोषी छँदै छैनन् अरे। अनि छानबिन समिति बनाउँदा चाहिँ के टाउको दुखाइ भयो त? हिजो कि कुर्ली कुर्ली के भन्थे उनी भन्दा, नभएको कानुन पनि लगाऊ, रवि लामिछानेलाई थुन, म सजाय भोग्न तयार छु, कानुन बनाऊ छुट्टै मेरो लागि मात्रै भने होइन, म जे गर्न पनि तयार छु भने हिजो मात्रै भने जस्तो सुन्थ्यो कि मैले। अनि हिजै त भने हो, कति दिन भएर 4-5 महिना भयो होला।
हिजो मात्रै? ए
अनि यो समिति गठन गर्न चाहिँ के बित्यो त, के बिग्रियो त? यदि निर्दोष छन् भने के बिग्रियो? हिजो आलुको कुरा गर्ने, आज काउलीको कुरा गर्ने, अनि हिजो चाहिँ जुनसुकै कानुन लाए पनि हुन्छ, मेरै लागि बनाउनुहोस् ल, म तयार छु सजाय भोग्न भन्ने, त्यही आलु कुरा गर्ने। अनि आज संसदीय समिति बनाउनु त छानबिन बनाउँदा चाहिँ नि काउली कुरा गर्ने, भ्यान्टा कुरा गर्ने, हुन्छ मिल्छ त्यो कुरो? बुझ्नु मैले भनेको कुरा बुझ्नुभयो?
बुझेँ मैले।
यदि होइन निर्दोष छन् भने के बिग्रियो त? अब हेर्नुहोस् त, साग सबैले त्यही भनिरहेछन्, जति पनि शुभचिन्तक छन् राष्ट्रिय स्वतन्त्र पार्टीको, यसले सबै बिगाऱ्यो, सबै खतमै पार्यो रवि लामिछानेले, साकै गिरायो, अब हार्छ यही कारणले गर्दा इलाममा पनि त्यो समिति है हो नि त।
ए त्यसो भन्नु थालेछन्?
रविको लागि यत्रो पार्टी सती जानुपर्ने, हाम्रो आशा, हाम्रो भरोसा, हाम्रो विश्वास सती जानुपर्ने रविको लागि के बिग्रियो र? उनी ल ठिक छ, 5 दिन गृहमन्त्रीबाट हटेर फास्ट्यागमा छानबिन गर्ने, समितिलाई 5 दिनको समय दिने,
फास्ट ट्र्याकमा नेपालमा छानबिन होला त?
किन हुँदैन? हुन्छ नि, ऊ सरकारमा छन्, उनको चाहिँ सरकार छ, चाह्यो भने त 5 दिनमा छानबिन हुन्छ। 5 दिन पछाडि यदि निर्दोष छन् भने फेरि गृहमन्त्रीमा फर्किने होइन, के गाह्रो केही छ? 5 दिन पनि उनी के गर्न नसक्ने, सत्ताभन्दा बाहिर बस्न नसक्ने, छानबिन भयो, समिति बन्यो भने म चाहिँ के गर्छु, राजीनामा दिन्छु, सरकार छोड्छु।
सरकार छोड्छु
हेर्नुहोस् त, आलु कुरा गर्ने कि कुन कुरा हो यो? सुन कुरा त होइन, आलु नै कुरा। यस्तो छ अवस्था होइन। च्याखे के नेपालमा धेरै च्याखे पार्टी, अघि मैले जोड्दै थिएँ, च्याखे पार्टी धेरै भयो के। अब एउटा च्याखे पार्टी रहेछ, अब त्यो राष्ट्रिय त भएको छैन, अब त्यसलाई त मैले राष्ट्रिय च्याखे पार्टी भनेर घोषणा गरेँ कि।
होइन, के गर कुन कुन त्यो?
4 सिट छ पश्चिममा, मुख्यमन्त्री। हेर्नुहोस् त, च्याखे पार्टी होइन।
ए ल, यहाँ सुन्नु न, यहाँ मेरो नाममा कसले कारोबार गर्यो मलाई सम्म जानकारी छैन रे। के भन्छ यो उपराष्ट्रपतिको छोराले पनि त्यही भनेछ नि त।
हेर्नु त,
के अरे यिनको नाम? नामै बिर्सियो।
नन्दकिशोर के अरे
नन्दकिशोर पुन त यिनको बाउको नाम भयो, दिपेश पुन भन्ने छ नि।
दिपेश पुन।
मेरो नाममा कसले कारोबार गर्यो मलाई जानकारी छैन रे।
कसरी गर्यो त?
ल हेर्नु, उनले सम्म त्यसो भनेपछि अनि रविलाई कस्तो थाहा हुन्छ?
अनि ऊ आफै थिएन नि त त्यो उसमा सचिव कि के कोषाध्यक्ष ऊ आफै होइनन्।
को सदस्य
अनि कोषाध्यक्ष आफू बस्ने अनि मेरो नाममा कसले चाहिँ चोर्यो भन्ने, यो पनि भन्ने हो, यो पनि तपाईँको तर्क हो।
बिचरा थाहा नभइकन कसरी गोलमाल गर्यो होला नि सर, सबै दोष नलगाउने।
अनि कसले गर्यो त? गर्ने मान्छे चाहिँ को त देखाउनु पर्यो नि त, गर्ने मान्छे को भन्ने कुरा देखाउनु पर्यो। अब यो भन्ने त जीबी राईले भन्छन्, अब जीबी राईलाई त ल्याउन यिनीहरूले आँट गरेनन्, साहस गरेनन्। हिजोसम्म जीबी राईलाई किन नपक्ड्या भन्ने मान्छे पनि यिनै होलान् जस्तो लाग्छ है मलाई। अब कसैले भन्नु थाहा भएन। अनि कहाँ गयो जीबी राई, किन पक्डेनन्? हिजो गर्लफ्रेन्ड लिएर, गर्लफ्रेन्ड नै होला है उहाँको फोटो आयो नि जीबी राईको, गर्लफ्रेन्डसँग चाहिँ बर्थडे मनाउँदै गरेको त्यो फोटो पनि हेर्नु भएको छैन तपाईँले?
हो र? म त कहाँ हेर्नु भ्याउनु, वाइफाई सिम कार्ड दिएन, वाइफाई चलेन।
अनि ढुक्कसँग जीबी राई ढुक्कसँग मोजमस्ती गरिरहेछन्, चाहिँ तपाईँको भोज गरिराखेका छन्, नाचिराखेका छन्।
कहाँ रहेछन्, कहाँ रहेछन् फोटो चाहिँ कहाँ?
अब त्यो फोटो कहाँ छन् भन्दा देखायो नि त्यो फोटो हेर्नु होला होइन, छेउछाउ हेऱ्यो भने तपाईँलाई थाहा होला। तपाईँ अब त्यहाँ मैले चाहिँ राम्रो हेरिनँ है, विदेशै हो, विदेशै हो त्यो।
होइन नेपाल हो कि विदेश हो त्यति भन्नु? विदेशै हो।
अझ तपाईँले राम्रो कुरा गर्नुभयो, त्यहाँ कहीँ लेखेको छ कि अक्षर होइन, तपाईँले खोज्नु त जीबी राईको ताजा फोटो खोज्नु न, त्यो केटी त विदेशी जस्तो लाग्छ होइन ठाउँ।
हेर्नु त, हेर्नु, देखाउनु त फोटो एकचोटि। हाम्रो ज्ञानबहादुर साई पनि कता इलामतिर पो पुगेछ नि त होइन?
उहाँ चाहिँ के अरे हलो बोकेर हिँडिराख्नु भएको छ।
हो र? अनि यिनी स्कर्ट हेर्न छोडेर त्यहाँ पुगेछ नि त अनि।
ज्ञानेन्द्र शाही पछाडि पछाडि हलो बोकेर हिँड्दा रहेछन्, सुमना श्रेष्ठ चाहिँ अगाडि अगाडि त्यो च्यात्तिको लगाएर हिँड्दै रहेछन्। ठ्याक्कै आँखा परेछ के, जम्का भेट भएछ क्या हो होला, त्यही त होला नि त, उनी पनि चितवन के अरे इलाममै छन्।
हो र? होइन, अस्ति त सुमना श्रेष्ठको स्कर्टको कुरा गर्दै थिए यिनी होइन, अनि फेरि उता पुगेछन्।
अहिले सर्टको कुरा गर्दैछन्, देख्नु भएन जीबी राईको फोटो?
खै जीबी राईको फोटो?
ए फेसबुकमा तहल्का मचाछन्, त्यो फोटो आएको छ नि,
ए मैले हेर्नु नभ्याएको रहेछ जीबी राईको फोटो है।
आएको छ,
हेर्नु त
हेर्नुहोस् त। जीबी राई चित्तको फेसबुकमै छ ताजा फोटो, ठ्याक्कै आउँछ। भेटेन?
मैले त भेटिनँ। अँ भेटिनँ।
ए तपाईँले भेट्नु भएन, म भेटाउँछु ल।
ल तपाईँले भेट्नु त। ल तपाईँसँग चाहिँ पोख्ता प्रमाण हुनसक्छ कि?
होइन, त्यो त सबैतिर छ त्यो फोटो। जस त्यहाँबाट कुन ठाउँ हो भन्ने कुरा थाहा पाउन सकिन्छ कि हेर्नु त। जीबी राई,
जो सहकारी कसरी डुबाउने भनेर ट्रेनिङ लिन्छ उनीसँग जानुपर्ने छ है।
जीबी राईसँग। अब सहकारीको कुरा गर्दाखेरि नि यो 12वटा सहकारीका जुन चाहिँ तपाईँको सङ्कटग्रस्त घोषणा गरेका त्यसका सञ्चालकहरूले त धेरैले डिभोर्स हान्दैछन् बुढीसँग।
डिभोर्स किन
ए जोगाउन रहेछ नि त पैसो।
हो र?
अनि तपाईँले अब डिभोर्स कहीँ कसैको भयो भने चाहिँ के बुझ्नुहोस् भन्दा यसको पनि काहीँ सहकारीमा केही फन्डा छ कि भनेर पनि बुझ्नुपर्ने भयो कि। अब अलि पछि म देखाउँछु तपाईँलाई हिजो त्यो,
इङ्ग्लिस नेपाली कतैबाट पनि आएन सर, अब छोडिदिउँ यसलाई।
यसलाई छोडिदिउँ, ठिकै छ नि त। तर हाम्रो दर्शकहरूले बुझिसक्नुभयो, त्यो फोटो सबैलाई थाहा छ, अहिले हामी देखाइदिउँला।
ल भेटिएसम्म चाहिँ हामी खोजौँला, अहिले खोजेर पछि हालौँला नि त। ल
ठिक छ,
भनेपछि जीबी राईको पनि नयाँ फोटो आयो त्यसो भए।
नयाँ फोटो आएको छ, नयाँ फोटो आएको छ, चट्ट बर्थडे मनाउँदै गरेको टक्क उभिएर खिचेको फोटो भेटिन्छ।
के गर्ने, के हो के हो आजकल त को सही हो को गलत हो केही बुझ्न सकिएन भने
गलत हो, सुन र पित्तल छुट्याउन गाह्रो भयो
गाह्रो भयो। यसो हेर्दा रवि लामिछाने ठिक हुन् कि जस्तो लाग्थ्यो है, फेरि यता के भन्छ बालेन शाह ठिक हुन् कि यस्तो पनि लाग्छ है, को ठिक हुने थाहा भएन कि,
जस्तो लाग्छ लाग्छ। अब हामीलाई को ठिक को राम्रो भनेर छुट्याउँदा छुट्याउँदै हाम्रो चाहिँ के बित्ने भयो, सबै बित्ने भयो होइन।
सबै बित्ने भयो। अब भएन कि सर, अब लड्न पर्ने भयो कि सर आफै। हेर्नु त मोदी, एउटा मोदीले होइन भारतको नक्सा चेन्ज गरिदियो कि,
चुनाव नक्सा चेन्ज गर्दै है।
नक्सा त चेन्ज गरे तर महँगाइ पनि बढेको रहेछ होइन। तर जे होस् भारतमा के भन्छ झन्डै झन्डै अब युरोपको तुलनामा जाने अवस्थामा छ भारत।
हो, अब आफ्नो नक्सा त चेन्ज गरेको हो, कुन दिन नेपालकै नक्सा चेन्ज गरिदिन्छ र अनि गाह्रो हुन्छ। मैले भने बुझ्नुभयो है।
त्यो त अब मोदीले फेरि जितेर आयो भने त ढुक्क हो नि।
नेपालकै नक्सा चेन्ज गरिदिन्छ, सम्भावना पनि छ होइन। अब यो संसार जसको शक्ति उसकै भक्ति रहेछ कि आफू सक्षम हुनु पर्यो। अब आफू सक्षम छैन भने झुक्नु पर्यो,
गाह्रो छ है।
गाह्रो छ।
अनि के छ सर हो नयाँ नौलो खबर सुनाउन त। अहिले त के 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 के
के होइन के राजनीतिमा त्यस्तो उतार चढाव के छलाङ होइन त्यस्तो।
अनि तपाईँ के इलाम नजाने? हाम्रो स्वागत नेपालजी पुगिसक्नुभयो होइन, रवि लामिछानेजी
उहाँ पुगिसक्यो। हाम्रो पुण्य सरले रवि लामिछानेसँगै खिचेको फोटो चाहिँ आयो होला एक्सक्लुसिभ।
हो र? त्यो त मैले हेरिसकेँ अघि नै, त्यो त अघि नै हेरिसकेँ होइन।
हेर्नुहोस्, न्युजै आयो होइन। अब पुण्य गौतम चाहिँ अब एमाले छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीतिर जाने छनक उहाँले देखाउनु भयो। अब हिजोसम्म कुर्ली कुर्ली रवि लामिछानेको विरोध गर्ने मान्छे भर हुँदो रहेनछ के, भरै हुँदो रहेनछ।
यो यस्तै रहेछ क्या सर?
अब हेर्नुहोस् त, अब उनी सँगसँगै जति रवि पहिले उहाँका समर्थकहरू थिए ती पनि उतै जानुपर्ने भयो, अब रवि लामिछानेतिर जानुपर्ने भयो होइन। यस्तो छ कि अब धेरै दर्शक लिएर जानुभयो उहाँ रवि लामिछानेकोतिर, यस्तो छ। त्यही भएर
तपाईँ पनि त पहिला पहिला के भन्छ राजा आउँदैन यो देशमा भन्नुहुन्थ्यो, अब अहिले राजाको गुणगान गाउन थाल्नु भएको छ।
आवश्यकता देखियो त, आवश्यकता देखियो।
आवश्यकता चाहिँ कसरी, राजाको आवश्यकता कसरी भयो सर?
अब यहाँ हेर्नुहोस् त, कतिजना राष्ट्रपति भए अहिलेसम्म, तिनीहरूको भत्ता हेर्नुहोस्, अनि अहिलेको नेता हेर्नुहोस्, गणतन्त्रको विकृति हेर्नुहोस् अहिले। अब यो सङ्घीयताको हेर्नुहोस् त विकृति, सङ्घीयताको विकृति तपाईँले देखिहाल्नु भयो नि होइन। म अघि हेर्दै भन्दै थिएँ, पश्चिममा के भयो, अहिले चाहिँ मुख्यमन्त्री नियुक्त गर्नुभयो भर्खर मात्रै त्यहाँका उसले गरे होइन, के दीर्घ सोडाई कि के रहेछन् मान्छे अहिलेका मुख्यमन्त्री है, जम्मा 4 सिटे च्याखे थापेर मुख्यमन्त्री हुनुभयो। अब त्यो अवस्था छ। अब यो उहाँले विश्वासको मत लिनुहुन्छ लिनुहुन्न त्यो फरक कुरा भयो। रोई कराई गरेर माधव कुमार नेपालले अड्डी कसेर बाल हट गरेर भए पनि के गए, मुख्यमन्त्री पड्काए। कोशीमा आज के थियो भन्दाखेरि सङ्कल्प प्रस्ताव दर्ता गर्ने भन्ने थियो, वर्तमान कसको परेर त्यो टरेछ आजलाई, त्यहाँको सरकार ढल्दैछ होइन। अब यतातिर तपाईँको भर्खर कि लुम्बिनीमा आज शपथ ग्रहण लिँदैछन् होइन, यस्तो छ अवस्था। टोल टोलमा मन्त्री, अब प्रत्येक टोलमा एउटा मन्त्री हुने भयो के, प्रत्येक गाउँमा जानुहोस् यी मन्त्रीका घरे भन्छ हिन्दीमा होइन।
ए गफ नहान्नु सर, तपाईँ हामी कहिले मन्त्री हुनु पाएको छैन।
तपाईँ हामी त भन्दैनौँ कि तपाईँ तराईतिर जानुहोस्, यतातिर जानुहोस्, यी फलाना मन्त्रीका घरे भनेर चाहिँ तपाईँले प्रत्येक टोल टोलमा मन्त्रीका घरहरू भेट्नुहुन्छ, मुख्यमन्त्रीका घरहरू देख्नुहुन्छ। अब प्रत्येक सहरमा पछि पछि राष्ट्रपतिका घरहरू देख्नुहुन्छ, तपाईँको उपराष्ट्रपतिहरू देख्नुहुन्छ, प्रधानमन्त्रीका घरहरू त कति देख्नुहुन्छ नि। यसरी चल्छ। तपाईँ अब 200 वर्ष 100 वर्ष बाँच्ने हो भने तपाईँ पनि पक्का मुख्यमन्त्री हुनुहुन्छ ल, बाँच्नु चाहिँ पऱ्यो। तपाईँको 2 वर्ष पछाडि यो 100-150 वर्ष पछाडि तपाईँको पालो आउँछ, चाँडै त आउँदैन होइन। तपाईँ त्यतिखेरसम्म बाँच्नुभयो भने तपाईँलाई पक्कै मन्त्री मुख्यमन्त्री तपाईँको भाग्यमा रोल कलममा तपाईँले पाउनुहुन्छ भने नि मैले, त्यो अवस्था छ कि
ए भनेपछि अब 100 वर्ष बाँच्यो भने
बाँच्यो भने तपाईँ मुख्यमन्त्री सक्नुहुन्छ बाँच्न,
ए खै गाह्रो पो छ त हो।
यस्तो छ होइन। प्रत्येक नेपालीलाई त्यसले सांसद बनाएर छोड्ने भए, मन्त्री बनाएर छोड्ने भए होइन।
अनि दुबईमा त पुरै बाढी गएको रहेछ नि त सर, के हो?
कृत्रिम वर्षा भएछ, कृत्रिम हो
हाबिबी कम त है, कहाँ कहाँ हुनु होइन, 75 वर्षको यताकै तपाईँको सबैभन्दा ठुलो वर्षा अरे,
हो हो,
कृत्रिम होइन होला?
कृत्रिम हो कि एकदमै कृत्रिम।
कसले भनेको?
त्यो न्युजमै आएको छ त,
होइन, त्यो भन्ने मात्रै होला, त्यो त एक्जाजुरेसन होला।
होइन होइन होइन, त्यो पुरै त्यहाँ त सङ्कटग्रस्त एकजना नेपालीको मृत्यु भयो हो त।
गाडीहरू डुबेका छन्, प्लेनहरू डुबेका छन्, एयर हो र?
आज मात्रै भर्खर समाचारमा हेर्दै थिएँ, त्यहाँ चाहिँ भरतपुर कि कताको हुनुहुँदो रहेछ एकजना नेपाली, एकजनाको मृत्यु भयो।
अँ अँ
त्यो चाहिँ विशुद्ध कृत्रिम वर्षा हो होइन। अब त्यहाँ दुबईमा त्यति साह्रो पानी पर्दैन क्या, खाडी मुलुकमा त्यस्तो पानी त पर्दै पर्दैन। उहाँहरूले चाहिँ अब के गर्नुभयो, नगर्दा नगरौँ नगरौँ भन्दा भन्दै त्यो गरेर यस्तो परिणाम भोग्नु पर्यो भन्ने कुरा मैले हेर्दै थिएँ।
के हो, के रहेछ, कसरी गराउँदो रहेछ नि त्यो कृत्रिम वर्षा भन्ने चाहिँ?
होइन के हो
ऊ हेर्नु त कति अब this is pure natural rain, natural rain भनिरहेको छ ऊ, लभ इन दुबई रे।
होइन, बिबिसी हेर्नुहोस् त, बिबिसीमा होइन अरू धेरैमा यो कुन हेर्दै हुनुहुन्छ तपाईँले?
Lots of people ask me rain is last in के हो, this is my statement, this is pure natural rain. सबै नेचुरल रेन भनिरहेको छ।
कसैले हेरे नेचुरल भनिरहेका छन् होइन, तर आधिकारिक रूपमा चाहिँ यो कृत्रिम हो भन्ने कुराहरू आइरहेछ।
हो र, त्यस्तो पनि हुँदो रहेछ।
परेको त पानी त नेचुरलै हो होइन, त्यो प्रविधि जुन लगाइयो पानी पार्न त्यो चाहिँ कृत्रिम हो अथवा साइन्टिस्ट त्यो उप गरेर हो।
हो र, तपाईँले पढ्नुभयो हो नि फेरि फेरि गलत इन्फर्मेसन नदिनुहोस् है।
पढेँ एकदमै पढेँ मैले बिबिसीमा, एकदमै एकदमै मजाले पढेँ। तपाईँलाई सुनाउ पनि, बिबिसी भनेर हेर्नुहोस् न, बिबिसीमै आएको छ, नेपाली बिबिसीमा त्यस्तो छ।
यो त 75 वर्षको यताकै होइन सबभन्दा ठुलो अरे।
एकदमै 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 75 वर्षकै ठुलो हो।
जे होस्, अरूले चाहिँ कृत्रिम वर्षा गराउने,
कृत्रिम वर्षा बनाइसके तपाईँको चाइनाले चाहिँ कृत्रिम सूर्य बनाइदिइसक्यो, फिल्म बनायो।
तर हामी कहाँ पनि त बादल वर्षा बिजुली बनाइसक्यो नि, कतिले बनायो बनायो नि त्यसमा।
हेर्नुहोस् त, मोरङको रानीमा आज पनि झडप भन्दो रहेछ, डिएसपी सहित 7 घाइते। अब हेर्नुहोस् त, झडप रानीमा हिजो पनि भएको थियो, आज फेरि भएछ।
के भरे झडप मोरङमा
अनि तपाईँले थाहा नपाएको कुरा चाहिँ सुरुङ खोलिदिनु भयो प्रचण्डले, ब्रेक थ्रु गरिदिनु भयो।
कहिलेबाट?
यो पनि नयाँ समाचार तपाईँको लागि।
ए अनि अस्ति खोले होइन र सुरुङ, अनिखेरि त्यहाँ गएर रातो कार्पेट ओछ्याएर
त्यही त हो, तपाईँ हुनुहुन्थ्यो?
थिएँ, सुरुङभित्रै लगेर चाहिँ के भन्छ उरा खाएन
ए हो,
सोफा।
सोफा
यो सोफा चाहिँ खुब चाहिने रहेछ है हाम्रो नेपालमा।
सोफा त नभइकन त कहाँ हुन्छ त हो, सोफा भएन भने चल्छ काम।
अनि भ्यू टावर चाहिँ कहिलेबाट चल्ने सर?
भ्यू टावर त नि ओलीले आफू प्रधानमन्त्री नभइकन कहाँ दिन्छ त अरूलाई उद्घाटन गरेर?
हो र, झापाको हो।
कहाँको भ्यू टावर भने तपाईँले? ए ओली बिना त कसैले चान्स नै छैन। अनि ओलीको क्षेत्रमा गएर अनि अरूले चाहिँ उद्घाटन गर्न मिल्छ? त्यो पत्याउने कुरा हो, सुहाउने कुरा हो।
अनि हाम्रो दुर्गा दाई कता हराउनु भयो कि चलपल चाहिँ?
ए दुर्गा दाई इन्डियन गाडी लिएर इलाम पुग्नु भएछ।
इन्डियन गाडी,
इन्डियन गाडीमा झन्डा हालेर, राष्ट्रिय झन्डा हालेर जानुभएछ।
इन्डियन गाडीमा राष्ट्रिय झन्डा, दाई पनि फेरि कडा।
अनि के भन्नुभएछ? नो भोट नो भोट भन्नुभएछ। चुनाव भाँड्न जानुभएछ। अब प्रहरीले पनि केही गरेन,
दाइले के मुक्का खानुभयो?
मुक्का सुक्का खानु भएन, तर त्यहाँ विरोध गरिरहेका छन्।
अनि के राष्ट्रवादीको के राष्ट्रवादी कुरा गर्ने होइन, अनि इन्डियन गाडी,
अनि चाहिँ इन्डियन गाडीमा सर चाहिँ दबाङ स्टाइलमा जाने।
यी त सब भन्ने कुरा न हो भन्ने जस्तो हो कि होइन। ल यस्तै छ, यस्तै छ, अरू केही नयाँ नौलो केही छैन गोपाल सर होइन।
यस्तै छ। अरू के दुबईको के नयाँ केही पनि रहेछ यस्तै रह्यो होइन। अब रवि लामिछानेज्यूलाई नै अन्तिममा भनेर जाउँ न त, छानबिन गरिदिनुहोस् प्रभु, छानबिन गरिदिनुहोस्। हुन त अब यो मलाई के लाग्यो भने नि, यो कलियुगमा नि देउता पनि बेमान हुन्छन् भन्ने लाग्यो क्या पछिल्लो समयमा। मान्छे त बेमान हुन्छ कि, यसो देख्छु यो कलियुग हो, देउता पनि बेमान छन् कि होइन। त्यही भएर अब मान्छे बेमान हुनु त स्वाभाविक हो, तर पनि अब यो 84लाई सफल पार्ने हो भने रवि लामिछानेले यो कलङ्कबाट चाहिँ के गर्नुपर्छ, मुक्त नै हुनुपर्छ। तर किन हुन चाहिरहेका छैनन्, बा उनलाई कसैले फसाउन पो खोजिरहेको छ कि भन्ने पनि मलाई लाग्छ कि। किन भन्दाखेरि कतै यो षड्यन्त्र माओवादी अथवा प्रचण्ड र केपी भएको त होइन भन्ने पनि एक कोणबाट मलाई शङ्का लाग्यो कि।
के रे?
यो छानबिन समिति नबनाउनुमा नि, बनाउन नदिनुमा नि कतै केपी बा अनि प्रचण्डको त षड्यन्त्र होइन भन्ने पनि लाग्छ के।
होइन त्यो त पटक पटक भनिरहेको छ नि त तपाईँको, किनभने एमालेकै धेरै मान्छे फस्छन्।
हो, किनभने होइन त्यो होइन, त्यो त फसिहाल्छन्, त्यत्रो काण्ड छ तपाईँको होइन, त्यत्रो सहकारी घोटालामा कोही न कोही त पक्कै पर्छन्, यिनीहरूका कार्यकर्ता नेताहरू पनि पर्छन्। तर त्योभन्दा पनि चुरो कुरो चाहिँ मलाई के लाग्छ भने नि, मानिलिउँ रवि लामिछाने निर्दोषै छन् अरे, छानबिन समिति बनायो भने त निर्दोष प्रमाणित भइहाल्छ। अनि काङ्ग्रेस पनि को जनताको हेर्ने नजर काङ्ग्रेसप्रति पनि के हुन्छ, सकियो होइन।
सक्यो।
अनि निर्दोष भएर आयो भने त के हुन्छ त, के भन्छन् त भन्दाखेरि ए मान्छे रवि लामिछाने निर्दोष रहेछ, अब त उनलाई त गुमनामा त राख्न सकियो नि त, ए रवि लामिछानेले केही न केही गरिरहेको छ है, त्यही भएर छानबिन समिति बनाउन दिएन भनेर जनतामा भ्रम पनि के हुन्छ, एक किसिमको छाप पनि बस्छ होइन। त्यही बदनाम गराउनको लागि पनि रवि लामिछानेलाई यो चिज तपाईँको समिति बनाउन नदिरहेको पनि हुनसक्छ एक नम्बरमा। अर्को पार्टीभित्रको पनि षड्यन्त्र हुनसक्छ। छानबिन समिति बनायो भने त क्लिन चिट पाएर निस्किन्छन् उनी, तर त्यो पार्टीभित्रै पनि कतिलाई के लागिरहेको छ भन्दाखेरि रवि लामिछानेलाई बदनाम गराउँ, बदनाम गराएपछि त हाम्रो चाहिँ ऊ हुन्छ भन्ने हिसाबले पनि पार्टीभित्र पनि अरू दलहरू मिलेर पनि यो समिति बनाउन नदिरहेको पो हो कि पनि जस्तो लाग्छ एक मनले।
पार्टीभित्रको हो र?
र एक मनले चाहिँ यति नबुझ्ने त रवि लामिछाने पक्कै पनि होइनन्, पक्कै केही न केही झापको छ कि उनको। अब यो हिजोसम्म के भनिन्थ्यो, ए त्यो चिज तपाईँको ठाडो निवेदनको आधारमा कहाँ राजीनामा दिने भन्थे, अब त ठाडो निवेदन त भयो नि त, प्रहरीले नै अनुसन्धान गरेर चाहिँ प्रतिवेदन बुझायो, त्यस टुङ्ग्याइसक्यो, बकाइदा नाम छ 9 ठाउँमा।
टुङ्गाइसक्यो।
त्यो भएको कारणले गर्दा अब ठाडो ठाडो निवेदनको आधारमा राजीनामा दिँदै हिँड्ने भन्ने कुरा हिजो गर्थे, केपी बाले पनि गर्थे। हिजो केपी बाले मुख फोरे फेरे बोली फेरे, अनियमितता चाहिँ सत्ताको आडमा अनियमितता उ गर्न दिनेलाई चाहिँ हामीले संरक्षण गर्नु हुँदैन भनेर भने
के भने केपी बाले? ठिक छन् क्या हाम्रो केपी बाबुहरू?
हो। भनेपछि उनले पनि मुख फेरे, फेर्नुपर्ने बाध्यता आयो, किनभने त हिजो त ठाडो निवेदनको बारेमा राजीनामा दिँदै हिँड्ने भने त यहाँ कोही पनि रहँदैन भन्थे हिजो रवि पनि, केपी बा पनि, अन्य पनि। अब यो त ठाडो निवेदन त होइन रहेछ।
ए
गृहमन्त्री छ नि त रवि लामिछानेको, उनकै मातहतको प्रहरीले चाहिँ के गरेको हो, त्यो गरेको।
इन्भेस्टिगेसन गरेको।
अब यसलाई त ठाडो साडो भन्ने ठाउँ पनि भएन। त्यो भएर अब के भन्छन् त भन्दाखेरि अब रवि लामिछाने त्यही भन्छन्, अब अरू भन्ने शब्द त सिद्धियो, कहिले आलु भन्छन् कहिले पिँडालु भन्छन् होइन। अब आलु पिँडालुतिर लाग्नुभन्दा पनि राजीनामातिर दिएर छानबिनलाई चाहिँ सहज बनाइदिए चाहिँ हुन्थ्यो। र यो माग चाहिँ पछिल्लो समयमा सत्ता गठबन्धनबाटै आइसक्यो होइन, आइसक्यो त।
हो र?
यसले के भन्यो अस्ति, यसका नेताले के भने,
यस सत्ता गठबन्धनमा छ, यस सत्ता गठबन्धनमा छ र छैन होला नि?
यस छैन त नेकपा ऊ
यस खै भए पनि नभएको जस्तो छ।
यस अब त्यो च्याखे हो, च्याखेको खासै त्यस्तो महत्त्व बेल्नु हुँदैन। अनि च्याखेलाई खासै पनि हान्दिनँ, त्यो जुवा खेल्दा नि हान्दिनँ तेरो भन्न पनि पाइन्छ क्या, त्यस्तै गरेछ नि यहाँ लुम्बिनीमा।
हो र?
त्यो मुख्यमन्त्रीले त नामै पेस गरेन छ, एकजना दिने भनेको त सहमति गराएर रहेछ, नामै पेस नगरेपछि भाँड मैलो गरेर बल्ल बल्ल बिना बिहा चाहिँ मन्त्री बनाइदिएछन् एकजनालाई होइन। त्यही भएर च्याखे पार्टीले लाई चाहिँ खासै त्यस्तो वास्ता पनि हुँदैन, तेरो पैसा हान्दिनँ भन्न पनि पाइन्छ होइन अरू जुवाडेहरूले। त्यही भएर गन्ती न मन्तीकै हो वास्तवमा हाम्रो नेकपा यस। त्यस्तै अवस्थामा भोलि रवि लामिछाने अथवा अन्य हामीले आश गरेका नेताहरू चाहिँ नहुन् भन्ने नै हाम्रो चाहना, कामना, शुभकामना होला।
अनि अर्को कुरा चाहिँ के भन्छ, भारतमा चाहिँ अधिकांश मल्टिनेसनल कम्पनीहरूले चाहिँ कारोबार गरिरहेका रहेछन् कि सर, कारोबार जस्तो म्याकडोनल्ड्सले गरिरहेको छ, पिज्जा हटले त नेपालमा पनि गरिरहेको थियो होइन, तपाईँको बर्गर किङले होइन, बर्गर किङले नेपालमा गर्न सकेन जस्तो लाग्छ मलाई।
कारोबार
पिज्जा हट र के उसले सबवेले गरेको थियो होइन, पछि के भयो, पिज्जा हट अझै पनि छ केही ठाउँमा, सबवे, पिज्जा हट, म्याकडोनल्ड्स होइन, तपाईँको बर्गर किङ, अधिकांश ऊहरू चाहिँ तपाईँको कारोबारमा रहेछन्। त्यति मात्र होइन कि उबर जुन हाम्रो यहाँ पठाओ जस्तो हुन्छ, उबरले चाहिँ तपाईँको अमेरिकामा धेरै राम्रो त्यसले के भन्छ मार्केट लिएको छ होइन, अहिले इन्डियामा निकै राम्रो मार्केट लिएको रहेछ उबरले होइन।
उबर इन्डियामा उबर मार्केट लिइरहेछ, लिइरहेछ।
त्यस्तै गरी अर्को एउटा जो फोन पे त्यहाँ पनि रहेछ होइन, फोन पेको पनि जहाँ पनि आजकल फोन पे रहेछ, त्यहाँ भिखारीको पनि फोन पे हुँदैन जस्तो लागिरहेछ मलाई चाहिँ।
त्यो त चिया तरकारी किन्दा
भिखारी पनि छैन। तपाईँको कहाँ एक ठाउँमा फाइन चाहियो अरे होइन, अनिखेरि फाइन तिर्नलाई पैसा छैन भनेको, अनि त्यहाँबाट होइन युपिआई गरिदिनुहोस् के अरे फोन पे गरिदिएर कि तपाईँको फाइन पनि भिखारीले पनि सबैले फोन पे त्यहाँ प्रयोग गर्ने रहेछन् होइन। एउटा इन्ट्रेस्टिङ कुरा त्यो भयो डिजिटल।
डिजिटल तपाईँको करेन्सीमा पुग्यो।
अनि अर्को कुरा अमेजनले त अब अमेजन इन्डिया सबैलाई थाहा छ है, अमेजनले राम्रो कारोबार गरिरहेको रहेछ। र अर्को इन्ट्रेस्टिङ कुरा, नेपालको एयरपोर्ट अडानी समूहलाई दिने भन्ने विषयमा ठुलो बहस भएको थियो सर होइन। भारतको दुईवटा एयरपोर्ट है, एउटा इन्दिरा गान्धी अन्तर्राष्ट्रिय एयरपोर्ट र अर्को छत्रपति शिवाजी इन्टरनेसनल एयरपोर्ट हेरिसके पछाडि चाहिँ अडानीले म्यानेज गरेको तपाईँको यो मुम्बईको एयरपोर्ट चाहिँ खासै वेल म्यानेज छैन। तर जिएमआर जुन कम्पनीले हाम्रो कर्णालीको अप्पर कर्णालीको लाइसेन्स चाहिँ होल्डमा राखेको छ, वर्षौँ भइसक्यो त्यो लाइसेन्स उसले रिन्यू मात्रै गर्छ, त्यो लाइसेन्स चाहिँ उसले के भन्छ त्यहाँ चाहिँ उसले परियोजना बनाएको छैन। तर उसले म्यानेज गरेको इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्ट चाहिँ तपाईँको झनै झनै सुवर्णभूमि थाइल्यान्डको एयरपोर्टभन्दा पनि बेटर छ कि, one of the best airport in the world जस्तो लाग्यो कि मलाई चाहिँ।
एकदमै।
निकै राम्रो होइन, सबै सुविधा सम्पन्न, यति राम्रो छ। बाहिर जस्तो भए पनि जस एयरपोर्ट चाहिँ निकै राम्रो लाग्यो मलाई।
अर्काको एयरपोर्ट, अर्काको सम्पत्ति, अर्काको बुढी, अर्काका छोराछोरी चाहिँ नि को तारिफ नगर्नु भन्छ के, त्यही भएर छोडिदिउँ के सर।
होइन होइन, प्राइभेट कम्पनी चाहिँ होइन होइन, यस्तो हो क्या सर, जस्तो मैले भन्न खोजेको कुरा, जस्तो हामीले पनि यहाँ बस चलेको छ नि त, नेपालको एयरपोर्ट चाहिँ सरकारी स्वामित्वबाट प्राइभेट कम्पनीलाई दिने, त्यो पनि अडानी समूहलाई दिने, नेपालको 5वटा एयरपोर्ट भन्ने कुरा जुन भइरहेछ, 5वटा भन्दा पनि अहिलेको 3वटा यो बनेको र एउटा निर्माणाधीन 4वटा एयरपोर्ट दिने भन्ने कुरा भएको छ नि। यदि दिने नै हो भने पनि अलि राम्रो कम्पनीलाई दिँदा हुन्छ, त्यो पनि सकेसम्म नेपालकै कम्पनीलाई दिँदा हुन्छ। तर प्राइभेट सेक्टरलाई दियो भने चाहिँ धेरै राम्रो वेल म्यानेज हुँदो रहेछ कि सर।
उसले पो त्यहाँ नियम छ, कानुन छ, दण्ड हुन्छ र होइन होइन इन्डियाको लागि दिने भन्दाखेरि
किन यहाँ चाहिँ नियम हुँदैन र? प्राइभेट कम्पनीले भने जस्तो एकछिन एकछिन सुन्नु, एकछिन तपाईँ के भने तपाईँ यो माथि के अरे यो डाँडामा छ नि एउटा यो आइएमईवालाको चन्द्र ढकालको चन्द्रगिरी हिल्समा, त्यहाँ गएर तपाईँ जे पायो त्यही गर्नु पाउनुहुन्छ।
ए चन्द्रगिरी। हो।
अहिले पो सरकारको हो भन्यो, त्यहाँ गयो, यता थुक्यो उता थुक्यो, उता गऱ्यो यो गऱ्यो त्यो गऱ्यो कि। तर जब प्राइभेट कम्पनीलाई दिइन्छ नि, त्यस पछाडि त्यसको म्यानेजमेन्टको सिस्टम फरक हुँदो रहेछ कि। किन प्राइभेट कम्पनीले त त्यहाँबाट पनि प्रफिट उठाउनुपर्छ होइन, उसले सरकारलाई पनि दिनुपर्छ। त्यसकारण एक हिसाबले पहिला मलाई चाहिँ यो राष्ट्रघाती कदम जस्तो लाग्यो भने सकभर विदेशी कम्पनीलाई चाहिँ नदिने, तर नेपालकै कम्पनीले कोही यदि छ, सिजी ग्रुप जस्तो, चन्द्र ढकालकै ग्रुप जस्तो यदि म्यानेज गर्ने छ होइन, पब्लिक सेक्टरबाट यदि म्यानेज गर्ने कोही कम्पनी निस्किन्छ भने चाहिँ यो सरकारले गर्न सक्दैन सर।
नदिने।
सरकारले गर्दाखेरि त्यो इन्डियाको हालत कस्तो थियो, अहिले जिएमआरले गर्दा र अडानीले गर्दाखेरि कस्तो छ होइन, त्यो देख्दाखेरि चाहिँ पब्लिकलाई दिँदा हुन्छ जस्तो लाग्यो।
एकदमै होइन, जहाँ पनि त्यही त हो। अहिलेको यो तपाईँको खुला अर्थतन्त्रमा त सरकारले भन्दा पनि कम्पनीहरूलाई नै दिने हो, प्रतिस्पर्धामा दिने हो भन्ने त हो होइन।
त्यही त प्रतिस्पर्धामा यदि दिने हो भने यही तपाईँको हाम्रो
तर नेपालमा लागु हुँदैन क्या त्यो, नेपालमा त्यो लागु हुँदैन, किनभने जसरी पनि नेता त्यो जसरी पनि नेतालाई खुसी पार्नु छ, नेतालाई खुसी पार्न क्वान्टिटी बिग्रिन्छ, क्वालिटी बिग्रिन्छ होइन।
फेरि यहाँ नेतालाई त उहाँ पनि पारिरहेका छन् सर, नेतालाई खुसी पारेर पनि त्यहाँ गरेका छन् होइन, यहाँ पनि त्यो सम्भव छ। तर अब जस हामीले विरोध गरेर यो राष्ट्रघाती त्यो त्यो भन्नुभन्दा यदि प्राइभेट कम्पनीलाई दिँदाखेरि चाहिँ धेरै बेटर म्यानेजमेन्ट हुँदो रहेछ।
राम्रो, त्यो त पक्कै हो, त्यो त पक्कै हो।
त्यो चाहिँ मैले अनुभूति गरेँ सर। तपाईँको त्यही एयरपोर्ट, त्यही तपाईँको के भन्छ दिल्ली जाँदाखेरि पहिला कस्तो लाग्थ्यो र होइन अहिले कस्तो लाग्छ भन्ने कुरा धेरै आकाश जमिनको फरक लाग्छ कि।
ए एकदम एकदम। खै ठिक छ, त्यो प्राइभेट कम्पनीहरू राम्रो हुनु होइन, त्यो राम्रो कुरा हो, त्यसले गर्नु त राम्रो कुरा। तर मलाई एउटा अन्तिममा जाँदा त नि शङ्का लागेको कुरा, जिज्ञासा, तपाईँ बम्बई पनि जानु, सलमान खानलाई गोली पनि हान्नु, यो संयोग मात्रै हो कि के हो त भन्नुहोस् त?
होइन, सलमान खानलाई गोली हानिसकेपछि म गएको सर, के के भएर रहेछ भनेर गएको होइन, राति 12 बजे ल्यान्ड गऱ्यो होइन, होटल नपाएर टेन्सन भएको छ। अनि तल यसो त्यो ग्राउन्ड फ्लोरमा त्यो ट्याक्सीहरूको स्ट्यान्ड रहेछ क्या, के रहेछ भनेर घुम्न गएको। त्यहाँ गए पछाडि के भन्छ, भाइ कहाँ जाना है भने, मुझे किधर भी नहीं जाना है भाइ, कहाँ जाना है पता है तो मैं यहाँ पे क्यों ठहरता भने होइन। अन्त चलो यार 4 घन्टे के ड्राइभ है गोवा चले भन्छ क्या एउटाले होइन। अर्कोले के भन्छ, 4 घन्टे के ड्राइभ है चलो मैं तुम्हें होइन पुरा बम्बई घुमा के लाता हूँ भन्छ होइन। अनि एउटाले चाहिँ के भन्यो भने भाइ चलो सलमान खानका घर देख्न चले, अब भर्खर गोली हानेर म जान्छु त, पैसा तिरेर सलमान खानको घर हेर्न जाने, शाहरुख खानको घर हेर्न हिँड भन्छ है। अनि म छक्क छक्क परेँ,
तर त्यो कुरा सुन्दा कति माया गर्दा रहेछन् यार, घुमाउन लान्छु भन्ने लाग्यो होला है।
घुमाउनु त के लान्थ्यो, पैसा तसा कति छ म त्यति सिद्ध्याइन्छु भन्ने त हो नि उनीहरू। त्यस रमाइलो अनुभूति भयो, it was a real lifetime experience है।
जस विदेश गएर आउनुभयो, तपाईँलाई नेपालमा धेरै धेरै स्वागत छ।
Thank you sir.
तपाईँ हराउनु भयो कि जस्तो पनि लागेको थियो होइन, हराउनु भएन, सकुशल आउनुभयो, तपाईँलाई भेटियो। त्यो के अरे अर्को के भाइ अरे, निर्भीक भाइलाई पनि भेटियोस्। धेरै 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 धन्यवाद।
हस्, thank you Gopalji.